होइन, कसैले फेसबुकमा राख्यो, कसैले युट्युबमा राख्यो, कसैले के गर्यो नि, त्यसले त खोजी गर्ने हो नि।
हाम्रो यो आज यो नि सानो हामीले एउटा भिडियो बनाएर अब भालेश्वर, अब मसँग जोडिने मान्छे 10 जनाले मैले हालेपछि त भालेश्वरको बारेमा जोडियो नि त। आज राखेको उदाहरण दिइहाल्यो। मिल्यो जहिले राख्यो नि भन्छ।
बनाएर छ नि हाम्रो के भन्छ अरे यसलाई
शिवलिङ्ग
ऊ गर्नुमा जान्छ नि त्यहाँ खाल्खालो पारेर बरु इँटा पोखरा भने के
अँ हुने
अनि अब के हुन्छ भने त्यहाँनिर त्यो भएपछि अरूले थाहा पनि गराउँछ फेरि। लागौँ है त।
12 होइन त्यहाँ पानी त्यस्तो राम्रो छ अनि यति राम्रो पानी छ यतापट्टिबाट जम्मै यता क्रसरले बिगारेर चाहिँ यतापट्टि कति राम्रो पानी छ
हजुर, यताको भन्दा राम्रो छ यताको पानी।
हो र त्यो क्रसरले गरेर।
यो त कसरले गर्दा तपाईँ बर्खामा आउनु होइन, तपाईँ यताको भन्दा उताको पानी देख्नु भने दामी छ। त्यतिखेर त पानी।
हामीले हेलम्बुमा कहाँ हेलम्बुमै कहाँ गएर खायो होइन, 180 रुपियाँमा त्यहाँ बियर थियो 280, तल बजारमा चाहिँ 350, 400 रुपियाँ माथि।
मठ मन्दिरहरू राम्रै छ, सरसफाइ असाध्यै कमी भएको देखियो होइन। अनि अलि जीर्ण यी भवनहरू पनि अलि जीर्ण भएको अवस्था छ। यसलाई चाहिँ स्थानीय सरकारले असाध्यै ध्यान दिएर यसलाई चाहिँ राम्रो गरिदिएदेखि नेपालको यो भालेश्वर भन्ने वास्तविक भालेश्वर चाहिँ यही नै हो हाम्रो बुझाइमा नि। म बेथान्चोको भए पनि वास्तविक भालेश्वर स्वस्थानदेखि धार्मिक ग्रन्थहरूमा चाहिँ उल्लेखित भएको भालेश्वर यही नै हो। र यो चन्द्रागिरीको चाहिँ अब त्यो भनौँ पछि नयाँ निर्माण गरेको बनाइएको र यहाँको नक्कल गरे हो भन्ने लाग्छ।
पत्रकारहरूले आएर सम्पर्क गरेर हेरेर यस्तो रहेछ भनेर गर्दाखेरि अलिअलि भइरहेको छ। अस्ति एक हप्ता है कति भएछ, त्यो बेला नि त्यो पत्रकारहरू आएर त्यो भिडियो खिचेर लिएर गएको थिएँ। अहिले अलिअलि भक्तहरू चलेकै छन्। अब विशेष पर्व चाहिँ शिवरात्रि र यो अब अहिले 10-15 वर्ष भयो यो बाला चतुर्दशी छ नि, वरिपरि पनौतीदेखि यता कोही टाढाको पनि आएर बत्ती बाल्ने, बाला चतुर्दशीमा बत्ती बाल्नेहरू 60-70 जना जस्तो हुन्छ। भाला भनेको निधार, सतीदेवीको चाहिँ महादेवले बोकेर हिँडेपछि निधार चाहिँ यहाँ पतन भएर निधारकै आकारको शिला पनि छ है। र भाला भनेको निधार पतन भएको हुनाले भालेश्वर पछि मन्दिर नहुँदाखेरि नै होला चौरमै शिवको एक चम्को राखेर अर्को दुईवटा चम्का र शिवको पनि चम्का राखेर खाना बसालेछन् ढाक्नेहरूले। त्यतिखेर अनि उहाँलाई पोल्यो, अडिएन भाँडाहरू। अनि दुईपल्ट तिनपल्टसम्म पोखिएपछि किन अडिएन भनेर ठेट उनीहरूले चाहिँ त्यो बेला भाला वर्षा बोक्ने भालाले हिर्काएर चाहिँ हजुरको यहाँ घाउ छ, घाउ छ, यो घाउ अनि रगत आएछ। ए भालाले हिर्काएको हुनाले भालेश्वर भनेर त्यहाँबाट पनि भालेश्वर भाला भनेको चाहिँ सतीदेवीको निधार पतन भएर चाहिँ उत्पत्ति भएको यो 1871देखिको यता।